एज अ प्रशान्त एउटा छोरो भएको हिसाब बुवा चाहिँ के हो?
बुवा आमा दुवैजना भगवानै हो भन्छु म त। भगवान् छ छैनन् थाहा छैन, तर भगवान् मैले स्वयं आफ्नै घरमा देखेको छु नि त। आफन्त मेरो लागि त एकदम न्युट्रलै छ, सबै कुरा सपोर्टिभ नै हुनुहुन्छ अहिलेसम्म जति पनि आफन्त। कहिलेकाहीँ चाहिँ कसै कसैको चाहिँ आफन्तहरूले अलिकति यस्तो उस्तो भन्ने, यताउता कुरा गर्ने ओर्ने भन्ने सुनिन्छ कता कता। मेरो चाहिँ अहिलेसम्म त्यस्तो आफूले फिल गर्नु पऱ्यो। रियालिटी सोमा हुँदा पनि म अब यो राउन्डमा आउट हुन्छु भनेर आफूले कन्फिडेन्स लुज गर्दाखेरि पनि साथीहरूले गाली गर्ने क्या, जस्तो आउट भएर हुन्छ भन्ने खालको। त्यत्तिको साथी भए पछाडि चाहिँ हिम्मत चाहिँ निकै बढ्दो रहेछ। अनि साथीले नै ए त यस्तो भनेर भनिदियो भने चाहिँ यसले त विश्वास गर्दैन, अब अरूले के गर्नु भन्ने होला नि त मान्छे। पैसा सब थोक त होइन, तर धेरै थोक मैले देखेको अनुसार पैसाले सबै कुरा किन्न सकेन, तर सबै कुराको लागि पैसा कतै न कतै अल्टिमेटली महत्त्वपूर्ण देखेँ मैले। मलाई यो लिरिक्स लेखेर कम्पोज गरेर गाएको गीतहरू म आफूले प्रोडक्सन गर्न सक्ने भएको भए, करोडौँ पैसा मसँग भएको भए पहिले गर्न सक्थेँ होला नि त मैले। अनि त्यो कुरा चाहिँ मनमा खड्किन्छ, पैसै नभएर त रहेछ मान्छेको सपना रोकिने कतिपय कुरा। मसँग एउटा गीत गर्नलाई लाखौँको खर्च हुन्छ, त्यो मैले कमाउने कहिले, गर्ने कहिले, त्यो गीतले फेरि त्यो उठाउँछ कि उठाउँदैन के थाहा।
मेरो मेहनतको अगाडि भने जस्तो तपाईँको मेहनतको अगाडि पनि योपालि सबै झुक्यो नै क्या, झुक्यो नै, झुक्न बाध्य बनायो तपाईँको त्यो कामले होइन। त्यो माया चाहिँ के रहेछ?
माया विश्वास होला अनि भ्रम होला। अब त्यो दुईवटा कुरालाई कसरी रिलेट गर्ने भन्ने कुरा हो। एकतिर भ्रम जस्तो लाग्छ मलाई। अनि मैले पहिले एउटा विश्व दाईको पोडकास्टमा भ्रम भन्दाखेरि गाली खाएको थिएँ, अहिले विश्वासलाई पनि जोड्दै। त्यही भएर मेरो विचारमा जस्तै परिवारको माया बेग्लै खालको माया हो, अहिले हामीले कुरा गरेको माया यो प्रेमी प्रेमिकाको माया चाहिँ विश्वास र भ्रमको लडाइँ हो माया। अनि धेरै कुरा मान्छे भ्रममा बसिरहेको हुन्छ माया भनेर, अनि धेरै कुरा विश्वास गरेको हुन्छ मायामा, अनि त्यो कुरा अन्तिममा भ्रम साबित भइन्छ। कतिपय कुरा चाहिँ भ्रम सोचेको हुन्छ, विश्वासले त्यो कुरा जितिरहेको हुन्छ। यो अन्यल हो यो एउटा। अनि यसलाई कसरी लिने भन्ने दुईजनाको बिचमा पर्छ, फरक पर्छ मैले जाने अनुसार चाहिँ। अनि सबैभन्दा ठुलो कुरो अन्डरस्ट्यान्डिङ नै रहेछ माया होइन। बाँकी कुरा भनेको त हामीले व्यवहारले गर्ने कुराहरू देखाउने, कतिपय कुरा व्यवहारले गर्ने, कतिपय मुखले भन्ने, वचनले पनि माया देखाइन्छ, व्यवहारले पनि माया देखाइन्छ। तर अन्डरस्ट्यान्डिङले नै लिड गर्ने हो यो सब कुराहरू चाहिँ। एउटा सानो अन्डरस्ट्यान्डिङ पनि बिथोलियो भने त्यो त्यत्रो गरेको मायाको विश्वास पनि हराउँछ नि यहाँ। अनि अन्तिममा अनि त्यो त्यस्तो भइदियो कसैलाई भने चाहिँ ए यो भ्रम रहेछ माया भन्ने सुनिन्छ प्रायः। त्यही भएर मैले चाहिँ अब खोइ त्यस्तो मजाले यसलाई व्याख्या गर्न जान्दिनँ। अनि
जस्तो काँधेकुरीमा क्या बाउले छोरालाई भनेको कुरा छ नि त, मेरो छोरो यसो जस्तो मैले यो गरेँ त्यो गरेँ। एज अ प्रशान्त एउटा छोरो भएको हिसाबले बुवा चाहिँ के हो?
बुवा आमा दुवैजना भगवानै हो भन्छु म त। किनभने मेरो लागि चाहिँ भगवान् छ छैनन् थाहा छैन, तर भगवान् मैले स्वयं आफ्नै घरमा देखेको छु नि त। अनि त्यो भएर बुवा आमालाई म अरू केही दर्जै दिन्न, भगवान् भनेकै पहिला बुवा आमा हुन्, अनि बुवा आमाभित्रकै आत्मालाई भगवान् होलान् कि भन्ने खालको एउटा विश्वास राख्छु। अनि त्यही हो, बुवा आमा दुवैजना मेरो लागि उस्तै।
आफन्तको रोल कस्तो हुँदो रहेछ लाइफमा?
आफन्त मेरो लागि त एकदम न्युट्रलै छ, सबै कुरा सपोर्टिभ नै हुनुहुन्छ अहिलेसम्म जति पनि आफन्त। कहिलेकाहीँ चाहिँ कसै कसैको चाहिँ आफन्तहरूले अलिकति यस्तो उस्तो भन्ने, यताउता कुरा गर्ने ओर्ने भन्ने सुनिन्छ कता कता। मेरो चाहिँ अहिलेसम्म त्यस्तो आफूले फिल गर्नु परेको छैन। अनि सबैजना सपोर्टिभ हुनुहुन्छ। म म्युजिक फिल्डमा भएको मेरो आफन्त सर्कलमै म एक्लै हो, अनि त्यो कुरामा सबै प्राउड हुनुहुन्छ। मेरो मावलीपट्टि, मेरो घरपट्टि, मेरो दिदी, इभन मेरो दिदी बिहे गरेर गएपछि मेरो भिनाजुको रिलेटिभ्सदेखि लिएर सबै मेरो शुभचिन्तकै मात्रै बटुलिन्छु क्या जहिले। अनि यति धेरै सपोर्ट छ मेरो सबैतिरबाट। अनि त्यो सपोर्टले गर्दा त्यो सबैजनाको आशीर्वादले पनि मैले केही गर्छु भन्ने चाहिँ एउटा आँट आउँछ क्या। त्यति धेरैजनाको विश्वास छ म माथि। अनि सायद राम्रै हुनलाई होला भन्ने लाग्छ। सबैजनाले साथ सहयोग गरिरहनु।
साथीभाइको चाहिँ कस्तो छ?
साथीभाइको चाहिँ ठुलो भूमिका हुन्छ फेरि, किनभने आफन्त भनेको त सधैँ कन्ट्याक्टमा भइँदैन, बेला मौका हो बोलिने ओर्ने। साथीभाइ त आफूसँगै बस्ने साथीभाइहरूको चाहिँ ठुलो रोल हुँदो रहेछ। किनकि म त अझ 7 वर्ष 8 वर्षदेखि घर परिवार छोडेर साथीसँगै, परिवारै साथी हो नि त। अनि साथीभाइले गर्दाखेरि धेरै सपोर्ट पाएको छु मैले। किनभने मेरो जति पनि सर्कल छ यहाँनिर काठमाडौँमा मैले बस्ने, हाम्रो साङ्गीतिक वातावरण छ, हामी सबै सङ्गीतमै छौँ। मेरो दाईहरू हुनुहुन्छ अनि साथीहरू हुनुहुन्छ, अनि रुममै हामी बस्छौँ, झापाकै 6-7 जना छौँ, अरू अरू ठाउँको काभ्रेको दाईहरू हुनुहुन्छ, हामी मिलेर एकाडेमी पनि चलाउँछौँ। अनि साथीभाइहरू चाहिँ यति विश्वास गर्ने मलाई पहिलेदेखि, रियालिटी सोमा हुँदा पनि म अब यो राउन्डमा आउट हुन्छु भनेर आफूले कन्फिडेन्स लुज गर्दाखेरि पनि साथीहरूले गाली गर्ने क्या, तँ जस्तो आउट भएर हुन्छ भन्ने खालको। त्यत्तिको साथी भए पछाडि चाहिँ हिम्मत चाहिँ निकै बढ्दो रहेछ। अनि साथीले नि ए त यस्तो भनेर भनिदियो भने चाहिँ यसले त विश्वास गर्दैन, अब अरूले के गर्नु भन्ने होला नि त मान्छेलाई। तर साथीहरूको भूमिका राम्रो हुन्छ कुनै काम राम्रो हुनलाई चाहिँ।
पैसा चाहिँ के रहेछ?
पैसा सब थोक त होइन, तर धेरै थोक मैले देखेको अनुसार पैसाले सबै कुरा किन्न सकेन, तर सबै कुराको लागि पैसा कतै न कतै अल्टिमेटली महत्त्वपूर्ण देखेँ मैले। मलाई यो लिरिक्स लेखेर कम्पोज गरेर गाएको गीतहरू म आफूले प्रोडक्सन गर्न सक्ने भएको भए, करोडौँ पैसा मसँग भएको भए पहिले गर्न सक्थेँ होला नि त मैले। अनि त्यो कुरा चाहिँ मनमा खड्किन्छ, पैसै नभएर त रहेछ मान्छेको सपना रोकिने कतिपय कुरा। मसँग एउटा गीत गर्नलाई लाखौँको खर्च हुन्छ, त्यो मैले कमाउने कहिले, गर्ने कहिले, त्यो गीतले फेरि त्यो उठाउँछ कि उठाउँदैन के थाहा, चलेकै मान्छेहरूले उठाउन गाह्रो छ अहिले। अनि त्यही भएर पनि म चाहिँ भगवान्सँग मेरो गीत म आफ्नो क्षमता देखाउनलाई चाहिँ मेरो एउटा बाटो चाहिँ मलाई कतैबाट पाए हुन्थ्यो भन्ने मात्रै हुन्थ्यो क्या मलाई सधैँ। यस्तो तरिकाले बाटो पाएँ जहाँनिर चाहिँ मेरो लागि स्पोन्सर गरिदिने मान्छे पनि भए, अनि मेरो लागि मैले गाएको गीतमा पर्दा अगाडि उभिदिने पनि अग्रज कलाकारहरू पनि पाएँ। म त सबभन्दा खुसी त यसमै छु। मलाई पैसाको अभाव भनेको यही कुरा मात्रै लाग्थ्यो अरू बेला होइन, खाना बस्न त त्यस्तो अभाव थिएन, तर मैले अगाडि निस्किनको लागि चाहिँ पैसा बहुत चाहिँदो रहेछ। अनि त्यही भएर भन्छु म धेरै थोक हो, सब थोक चाहिँ होइन पैसा।
के छ फ्युचर प्लान? के छ
फ्युचर प्लान? अहिले म अब जुन बगिरहेछ समयसँगै बगिरहेको छु, मैले केही ठ्याक्कै यही भनेर सोच्न पाएको छैन। अब समयले कुन मोडमा पुऱ्याउँछ त्यही अनुसार चल्ने हो म त। किनभने अहिलेसम्म पनि मैले यही गर्छु भनेर प्लान गरिनँ, जे गर्छु सङ्गीतमा गर्छु भने अहिलेसम्म पनि सङ्गीतमै चाहिँ होस्, बाहिर बढा लिनु नपरोस्, योभन्दा विकल्प खोज्नु नपरोस्, तर जसरी लान्छ लगोस्, म त्यहीँ बग्दै जान तयार।
जे होस् राम्रो होस् होइन, ओके, सो धेरै दामी कन्भर्सेसन भयो होइन। यो कि यो एपिसोड चाहिँ लाइक एउटा तपाईँको मात्रै होइन, प्रशान्तको मात्रै होइन, अथवा एबिसिडी कसैको मात्रै होइन नि त। मान्छेले 7 वर्ष कैयौँचोटि त्यो रियालिटी सोबाट फालिँदा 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 भने एटलिस्ट ऊ काम गरिरहेछ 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 गरिरहेछ, तर एक दिन कुनै त्यो दिन चाहिँ आउँदो रहेछ। त्यो ठ्याक्कै अघि भने जस्तो त्यो कामले पनि चाहिँ कुनै दिन चुज पनि गर्नुपर्ने रहेछ, कामले पनि क्या, कामलाई हामीले मात्रै होइन कि कामले पनि अब चाहिँ म छु तँसँग भन्ने पनि हुँदो रहेछ भन्ने जस्तो नि फिल हुन्छ।
चुज गर्नु,
यो सबै चिज देख्दाखेरि चाहिँ धेरै खुसी पनि लागिरहेछ होइन। त्यो लाइक त्यो जुन स्ट्रगलको हिसाबले क्या, मान्छेको चाहना त सबै गीत चलोस्, सबै हिट होस्, म हिट हुँ भन्ने त सबैलाई हुन्छ नि, तर जस्ट ऊ त्यहाँ कसरी पुग्यो, फ्याट्ट निकाले फ्याट्ट पुग्यो कि उसको त्याग के हो, उसको योगदान के हो, जस्ट ठ्याक्कै त्यही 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 त्यो अघिको भने जस्तै त्यो शब्द सापट्टि लिएर चाहिँ मेरो मेहनतको अगाडि भने जस्तो तपाईँको मेहनतको अगाडि पनि योपालि सबै झुकेन क्या, झुक्यो नै, झुक्न बाध्य बनायो तपाईँको त्यो कामले होइन। त्यो सो यो सबै देख्दाखेरि धेरै धेरै खुसी लागिरहेछ।